First of all sound comment गर्नु होला है। Good evening, welcome everyone. र सधैँ चाहिँ तपाईहरुको समक्ष खरिदारको इक्जामको फिडब्याक, जीके सेसन, जीके को फिडब्याक सेसन लिएर म दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु। साथीहरु, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईहरु यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ, अहिले शिक्षक सेवा आयोगको निमाविको भर्खरै आज मात्र विज्ञापन खुलिसकेको छ साथीहरु। त्यसको पनि कक्षा, अब फर्स्ट पेपरको कक्षा हाम्रो यी टिचर टिमहरूद्वारा, यहाँ स्क्रिनमा देखाइएको टिचर टिमहरूद्वारा सञ्चालन भइसकेको छ, त्यो पनि जानकारी गराए। र खरिदार, एनइए, नेपाल टेलिकम, सुरक्षा विभागको असै इन्सपेक्टर क्याडेटहरूको पनि कक्षा भइरहेछ, त्यो पनि जानकारी गराए। Good evening, welcome everyone. र फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र साउन्ड र भिडियो क्लियर छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला है। ल, हाम्रो लाइभमा 100 प्लस साथी कट्ने बित्तिकै म question answer discussion session, it means feedback session अगाडि बढाइहाल्छु। सर त्यहाँ हेर्नु त रोक्यो। गुड इभिनिङ, welcome, स्वागत छ है साथीहरू। एकचोटि सबैजना साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्, क्लियर छ भने यस लेख्नुहोस् है। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई पनि सेयर गरिदिनु होला, हल्का त्यति चाहिँ दुःख गर्नु होला है तपाईँहरू। ल, हाम्रो फेसबुक लाइभमा 100 प्लस साथी कट्ने बित्तिकै म यो लाइभ सेसन अगाडि बढाइहाल्छु, त्यसको लागि तपाईँहरू सेयर गर्नुहोस् है। तपाईँहरूलाई मिनिमम टार्गेट दिएको छु 100 प्लस। ल, क्लियर छ? खोइ त 78 88 मात्रै भएको छ अहिलेसम्म। ल, अब समय पनि हाम्रो चाहिँ क्रुसियल समय हो साथीहरू, एक एक मिनट तपाईँहरूको लागि एकदम अमूल्य छ, त्यही भएर अब सही पुगोस् नपुगोस् म अगाडि बढाएँ है। ल, फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् साथीहरू, निम्न कथनबारे विचार गर्नुहोस्। अप्सन कमा के छन् त, bridge between SAARC and ASEAN भनेर चिनिने सङ्गठन बिमस्टेक हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ आसियनको प्रधान कार्यालय इन्डोनेसियाको जाकर्ता सहरमा रहेको छ, सही हो कि गलत त्यो तपाईँहरू विचार गर्नुहोस्। जातीय संसद बङ्गलादेशको व्यवस्थापिकाको नाम हो, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ सार्क सामाजिक बडापत्रको अवधारणा श्रीलङ्काले ल्याएको हो। ल, यसको सही एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस्। माथिको कुन कुन कथन सही छन्? अप्सन ए क ख ग मात्र, अप्सन बी ख र ग मात्र, अप्सन सी ख र घ मात्र, अप्सन डी सबै सही। ल, यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। ल, 130 भइसक्यो भनेर भन्नुभएको छ। ल, धन्यवाद है त्यसको लागि, धन्यवाद, धेरै धेरै धन्यवाद। ल, म्याक्सिमम धेरै साथीहरूले सबै ठिक डी भन्नुभएको छ। अब यहाँ हेर्नुहोस् है, चेक गर्नुहोस् सबै सही हो कि होइन। Bridge between SAARC and ASEAN भनेर बिमस्टेकलाई चिनिन्छ, एकदम सही, किनभने यहाँ सार्कको 5वटा देश छ र आसियनको 2वटा देश, थाइल्यान्ड र कुन त साथीहरू मलेसिया। अरू बाँकी सबै कहाँको त, सरी थाइल्यान्ड र म्यानमार, अरू बाँकी सबै कहाँको त साथीहरू आसियन सार्कको। सार्कको कुन कुन त, नेपाल भयो, बङ्गलादेश भयो, भुटान भयो, भारत भनेको इन्डिया भयो, श्रीलङ्का भयो, 5वटा यहाँबाट। अर्को चाहिँ 2वटा म्यानमार र थाइल्यान्ड चाहिँ कहाँबाट त साथीहरू, म्यानमार र थाइल्यान्ड भनेको आसियनबाट। त्यही भएर यो दुईटैलाई जोड्ने काम गरेको हुनाले bridge between SAARC and ASEAN भनेर बिमस्टेकमा 7वटा देशहरू छन्, 7वटा देशहरू छन्। यही देशको नाम लुकेको छ, Bangladesh, India, Myanmar, Sri Lanka, Thailand. India आइसक्यो है। ल, आसियनको प्रधान कार्यालय इन्डोनेसियाको जाकर्तामा, it means Jakarta सहरमा रहेको छ। इन्डोनेसियाको राजधानी नै जाकर्ता, अहिलेसम्म त्यो चेन्ज भएको छैन, जाकर्ता नै छ साथीहरू। यो जाकर्ता जाभा द्वीपमा पर्छ, जाभा द्वीपमा कुन टापुमा पर्छ भनेर सोध्यो भने जाभा टापुमा। जातीय संसद बङ्गलादेशको व्यवस्थापिकाको नाम हो, सही हो। सार्क सामाजिक बडापत्रको अवधारणा श्रीलङ्काले ल्याएको, यो पनि सही, सबै सही, सबै सही। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल, ब्ल्याक सी भनेर कुन सागरलाई चिनिन्छ? कृष्ण सागर, South China Sea, भूमध्य सागर, त्यसरी हडसन सागर। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ब्ल्याक सी भनेर कुन सागरलाई चिनिन्छ? Option A Krishna Sagar, option B South China Sea, option C भूमध्य सागर, अप्सन डी हडसन सागर। ल ए भन्नुभएको छ, बी भन्नुभएको छ, विचार पुर्याएर एन्सर दिनुहोस् है साथीहरू। बी भन्नुभएको छ, ए भन्नुभएको छ, A B A B A B. ल यहाँ दुई थरीको एन्सर आयो साथीहरू, एक रूप त आउनु पर्यो। ए ए भन्नुभएको छ, ल कृष्ण सी भन्नुभएको छ, ल ठिक छ। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, Krishna Sagar, Krishna Sagar, Krishna Sagar. यो कृष्ण सागर चाहिँ विशेष गरी म्याक्सिमम भूभाग चाहिँ युरोपमा रहे पनि एसियासँग पनि टच छ है। Black Sea, Black Sea. यदि तपाईहरूलाई डेन्युब नदी कुन सागरमा गएर मिसिन्छ भनेर सोध्यो भने डेन्युब नदी, जसलाई अन्तर्राष्ट्रिय नदी पनि भनिन्छ, हो त्यो डेन्युब नदी यही ब्ल्याक सीमा गएर विलय हुन्छ। र डेन्युब नदीको उद्गम स्थल सोध्यो भने उद्गम स्थल सोध्यो भने ब्ल्याक फरेस्ट, ब्ल्याक फरेस्ट। ल साउथ चाइना सी सबभन्दा ठुलो सागर है। नेक्स्ट क्वेसनमा गए साथीहरू, भूमध्य सागर भनेको तीनवटा महादेशसँग connected, Europe, Africa, Asia. Next question. ल भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश कुन हो? एसिया महादेश, उत्तरी अमेरिका, अफ्रिका, अन्टार्क्टिका। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश कुन हो? एसिया, उत्तरी अमेरिका, अफ्रिका, अन्टार्क्टिका। ल एकदम सजिलो क्वेसन हो, एसिया महादेशकै सबैभन्दा, एसिया नभनौँ अफ्रिका महादेशकै सबैभन्दा ठुलो क्वेसन। ल यसको सही एन्सर अफ्रिका हो है साथीहरू, अफ्रिका। त्यही भएर मैले भने अफ्रिका। It means चारवटै गोलार्धमा फैलिएको, चारवटै गोलार्धमा फैलिएको अफ्रिका है। भूमध्य रेखा र प्रधान मध्य रेखा दुईटै रेखाले बीचबाट काटेको पनि भन्यो भने अफ्रिका, अफ्रिका जसलाई कालो महादेश, अन्ध्यारो महादेश, प्राचीन सभ्यताको महादेश, विविधताको महादेश, संसारको चिडियाखाना, भाषाको चिडियाखाना, त्यसरी उच्च समस्थलीय, पठारीय, केन्द्रीय, तातो, यस्ता यस्ता उपनामले चिनिन्छ अफ्रिका महादेशलाई। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल क्षेत्रफलको आधारमा सार्कको ठुलोदेखि क्रम कुन सही छ? सार्क राष्ट्रहरूको ठुलोदेखि सानोको सही क्रम कुन हो? It means bigger to smaller. क्षेत्रफलको आधारमा सार्क राष्ट्र ठुलोदेखि क्रम कुन सही छ? ल भन्नुहोस् त साथीहरू। यदि तपाईँहरूलाई सानोदेखि ठुलो थाहा छ भने जस्ट त्यसैलाई रिभर्स गरिदिनु भयो भने ल विश्वकै सजिलो भन्नुभएको छ। ल विश्वकै त सबैभन्दा सजिलो छैन होला, अरू पनि छ नि विश्वमा सजिलो प्रश्नहरू। ल तपाईँहरू पढ्ने मान्छे तपाईँहरूलाई थाहा छ है सजिलो, जसले जीके चाहिँ केही पढेको छैन तिनीहरूलाई थाहा छ त छैन नि। ल क्षेत्रफलको आधारमा सार्क राष्ट्रको ठुलोदेखिको क्रम कुन सही हो त साथीहरू? तपाईँहरूलाई सानोदेखि मैले क्रम सिकाएको थिएँ, सानोदेखि ठुलोको क्रम सिकाएको थिएँ क्लासमा। एमबिएस अहिले चाहिँ एनबिए भइसकेको छ, एनबिए पिआई, पिआई। सबैभन्दा पहिले इन्डिया हेर्ने, इन्डिया, त्यसपछि पाकिस्तान, पाकिस्तान, त्यसपछि अफगानिस्तान, फर्स्टकै सही छ, Bangladesh, Nepal, Sri Lanka, Bhutan, Maldives. A is right answer, A is right answer. 2023 पछि साथीहरू अहिले चाहिँ यसरी बुझ्नुहोस्, बङ्गलादेश नेपालभन्दा के छ त ठुलो। ल बी भन्नुभएको छ, बी कि ए? हेर्नुहोस् त, अफगानिस्तान ठुलो कि पाकिस्तान ठुलो? पाकिस्तान नि साथीहरू। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल समूह क र ख बीच जोडा मिलाई सही कोड छनौट गर्नुहोस्। कालीगण्डकी गाउँपालिका, त्यसरी महाशिला गाउँपालिका, त्यसरी रामप्रसाद राई गाउँपालिका र सरोमरानी गाउँपालिका। यसको सही एन्सर के हो साथीहरू? अप्सन उतातिर समूह दुईमा जिल्लाहरू छ, Parbat, Pyuthan, Syangja, Bhojpur. Option A 1 को 2, बी को 3, सी को 1, डी को 4।
अप्सन बी ए को 4, बी को 3, सी को 2, डी को 1। त्यसरी अप्सन सी ए को 3, बी को 1, सी को 4, डी को 2। अप्सन डी ए को 3, बी को 4, सी को 1, डी को 2। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। सही एन्सर के छ कमेन्ट गर्नुहोस् है। हजुर हजुर हो, अहिले चाहिँ क्षेत्रफल र जनसङ्ख्या दुईटैको आधारमा 5औं नम्बरमा नेपाल। ल अब यहाँ हेर्नुहोस् है साथीहरू, अब काली गण्डकी भन्ने बित्तिकै काली गण्डकी गाउँपालिका स्याङ्जा, स्याङ्जा साथीहरू स्याङ्जा। काली गण्डकी गाउँपालिका कहाँ छन् त? स्याङ्जा। त्यसपछि महाशिला गाउँपालिका, महाशिला गाउँपालिका भन्ने बित्तिकै पर्वत, पर्वत, पर्वत। त्यसरी अर्को चाहिँ कुन छन् त साथीहरू? रामप्रसाद राई गाउँपालिका, राई भन्ने बित्तिकै भोजपुर, भोजपुर। It means C को 4। अब कुन बाँकी रह्यो त? सिरुमरानी प्युठान, प्युठान। ल सरी सरुमरानी प्युठान। सही एन्सर के त? C. C is right answer, C is right answer. Next question, next question. कहिलेकाहीँ स्थानीय तहबाट पनि क्वेसनहरू सोधिन सक्छ साथीहरू। दुईवटा महानगरपालिका भएको जिल्ला तलको कुन होइन? सुनसरी, दाङ, बारा, रूपन्देही। कुन होइन साथीहरू? एकदम सजिलो क्वेसन। ल दुईवटा महानगरपालिका भएको जिल्ला तलको कुन होइन? सुनसरी होइन कि दाङ होइन कि बारा होइन कि रूपन्देही होइन? र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, तपाईँहरू आफै बुझेर पनि लाइभलाई सेयर गरिदिनुहोस् है, मैले भनिराख्नु पर्दैन, तपाईँहरू सेयर गरिदिनु होला। ल अब सुनसरी भन्ने बित्तिकै सुनसरीमा दुईवटा छ, धरान र इटरी, धरान र इटरी, इटरी, धरान र इटरी। त्यसपछि दाङमा पनि दुईवटा छ, घोराई र तुलसीपुर, घोराई र तुलसीपुर, घोराई र तुलसीपुर, तुलसीपुर, घोराई र तुलसीपुर। बारामा पनि दुईवटा छ साथीहरू। बारामा कुन कुन छन् त? एउटा चाहिँ जितपुर सिमरा, जितपुर सिमरा र अर्को चाहिँ कलैया र कलैया, कलैया। रूपन्देहीमा एउटा मात्र छ बुटवल, बुटवल, बुटवल। त्यही भएर यहाँ दिएको विकल्पमा बुटवल। नेपालगञ्ज भनेको बाँके, त्यसरी धनगढी भनेको कैलाली। अझै भन्नुपर्दा कुन बाँकी रह्यो? हेटौडा, मकवानपुर। जम्मा 11वटा महानगरपालिकाहरू छन् है, जसमध्ये दुई दुईवटा महानगरपालिका भएको जिल्ला हामीसँग 3वटा छन्, यही 3वटा। नेपालको जम्मा 8वटा जिल्लामा मात्र महानगरपालिकाहरू छन्, 11वटा 11वटै जिल्लामा छैन, किनभने दुई दुईवटा महानगरपालिका भएको जिल्ला हामीसँग कतिवटा छन् त? 3वटा। नेक्स्ट क्वेसन। ल ल कुमारी नदी भन्नाले कुन नदीलाई चिनिन्छ? Option A Karnali, option B Saptakoshi, option C Saptagandaki, option D Mahakali. र यसको सही एन्सर के हो साथीहरू? हो जितपुर र कलैया, जितपुर र कलैया। ल हो टोटल 11वटा हो। यदि यस्तो क्वेसन दिएको छ भने त्यतिखेर चाहिँ के त साथीहरू? सप्तकोशी, सप्तकोशी यसको सही एन्सर। यो कर्णालीको पञ्चेश्वरी, पञ्चेश्वरी पौराणिक नाम पनि भन्दा हुन्छ, पञ्चेश्वरी, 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 कप पञ्चेश्वरी भनेर सम्झिँदा हुन्छ। यो सप्तगण्डकी, गण्डकीलाई अर्को के नामले पनि चिनिन्छ त? नारायणी, नारायणी पनि भनिन्छ, नारायणी। अब यो महाकालीको त्यस्तो पौराणिक नाम छ, महाकाली भन्यो भने भारतमा यसलाई के नामले चिनिन्छ त? शारदा, शारदा है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। हेटौडा सहर कुन नदीको किनारमा अवस्थित छ? रापती, नारायणी, त्रियोगा, तिनौ। ल यो सजिलो क्वेसन हो। ल भन्नुहोस् त यसको सही एन्सर के हो? ल हेटौडा सहर कुन नदीको किनारमा अवस्थित छ? हेटौडा सहर कुन नदीको किनारमा अवस्थित छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। 1000 प्लस अब कुन दिन तपाईँहरू कटाउनुहुन्छ, जुन दिन कटाउनु भयो भने त्यो दिन म दुईवटा सेट लिएर आउँछु है। ल एउटा क्लास स्किप गरेर पनि। हेटौडा सहर कुन नदीको किनारमा अवस्थित छन् त साथीहरू? हेटौडा सहर भन्ने बित्तिकै मकवानपुर जिल्लाको हेटौडा भन्ने बित्तिकै रापती, रापती।
र यो रापती नदी भनेको एउटै नामले दुईतिर बग्ने नदी, एउटै नामले दुईतिर बग्ने नदी, दुईतिर बग्ने नदी, एउटै नामले दुईतिर बग्ने नदी, विशेष गरी यो चितवन र दाङतिर, चितवन र दाङ। तर यो हेटौडा सहर हुँदै, त्यही भएर हेटौडा सहर कुन नदीको किनारमा छन्? रापती। यो नारायणी नदीको किनार भनेको चितवन, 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 चितवन। यो त्रियुगा, त्रियुगा कतातिर छ साथीहरू? पूर्वतिर। पूर्व भनेको उदयपुर, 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 उदयपुर त्रियुगा। यो तिनहुँ भनेको रूपन्देही होइन, रूपन्देही, रूपन्देही, रूपन्देही। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने या त सरी है, नेपालसँग दौत्य सम्बन्ध कायम भएको आसियानको अन्तिम मुलुक कुन हो? Singapore, Brunei, Vietnam, Cambodia. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। कुमारी हिमाल भन्यो भने अनि मात्र माछापुच्छ्रे है। ल नेपालसँग दौत्य सम्बन्ध कायम भएको आसियानको अन्तिम मुलुक कुन हो साथीहरू? ल ब्रुनाई भन्नुभएको छ, कसैले भियतनाम भन्नुभएको छ। यहाँ सुन्नुहोस् है, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, ल यो अन्तिम चाहिँ ब्रुनाई, यो सबैलाई थाहा छ, तर पहिलो चाहिँ धेरैजनालाई कन्फ्युजन होला। पहिलो चाहिँ कुन हो साथीहरू? ल भन्नुहोस् त। पहिलो चाहिँ यहाँ दुई थरीको एन्सर आउन सक्छ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने आसियानको अन्तिम मुलुक भन्यो भने ब्रुनाई, नो डाउट, तर पहिलो चाहिँ कुन हो? पहिलो चाहिँ कुन हो? पहिलो चाहिँ कुन हो साथीहरू? यहाँ दुई थरीको एन्सर आउन सक्छ। कम्बोडिया होइन, कम्बोडिया त यसरी बुझ्नुहोस् साथीहरू, आसियानको अन्तिम सदस्य भन्यो भने कम्बोडिया, अन्तिम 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 सदस्य भन्यो भने 10वटा सदस्य मध्ये अन्तिम चाहिँ अन्तिम सदस्य भन्यो भने, अन्तिम सदस्य भन्यो भने कम्बोडिया। कन्फ्युजनमा नपर्नु है। ल पहिलो सिङ्गापुर, भारत, ए बाबा आसियानमा भारत कहिलेदेखि गयो? आसियानमा भारत कहिलेदेखि गयो? त्यति पनि त अब सङ्गठनमा कुन कुन सदस्यहरू छ बुझ्नु पर्यो कि बुझ्नु परेन? हो, धेरैजनाले मलेसिया मलेसिया लेख्नु भयो नि साथीहरू। ल आसियानबाट सोधिरहेको छु क्या, आसियानबाट। बेलायत त अल ओभर विश्वबाट सबैभन्दा पहिलो। भोलि गएर तपाईँलाई आसियानबाट सोधियो भने अनि बेलायत आसियानमा पर्छ त पर्दैन नि। ल पहिलो चाहिँ बेलायत, त्यसपछि अमेरिका, त्यसपछि भारत, फ्रान्स, त्यो बेग्लै कुरा हो है। तर चाहिँ पहिलो चाहिँ यहाँबाट कुन हो त? थाइल्यान्ड हो, थाइल्यान्ड हो, थाइल्यान्ड हो, थाइल्यान्ड हो, not Malaysia. बुकहरूमा मलेसिया लेखेको पाइन्छ। तपाईँहरू यो MOFA mofa.gov.np परराष्ट्र मन्त्रालयको मिनिस्ट्री अफ फोरेन एफेयर्सको वेबसाइटमा गएर हेर्दा हुन्छ। मलेसिया 1960 हो, यो 1959 नै हो, त्यो भएर थाइल्यान्ड, थाइल्यान्ड। यसको सही एन्सर के हुन्छ साथीहरू? थाइल्यान्ड। यसको बारेमा भनिदिनु भनेर भन्नुभएको छ। यसको बारेमा भन्नुपर्दा आसियान भनेको दक्षिण पूर्वेली एसियन राष्ट्रहरूको एउटा सङ्गठन हो, जसको मेन उद्देश्य एकअर्कालाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने, एकअर्काको कला र संस्कृतिमा हेल्प गर्ने, आपसमै भएको समस्यालाई आपसमै बसेर निरूपण गर्ने, अन्तर्राष्ट्रिय स्तरमा ठुलो शक्तिको रूपमा उदय हुने, ती सबै उद्देश्य बोकेर खोलिएको एउटा दक्षिण पूर्वेली क्षेत्रीय सहयोग सङ्गठनको नाम नै के हो त? आसियान। यसरी पनि सम्झिँदा हुन्छ है साथीहरू। सपोज यो के भयो त? एसिया महादेश। यसको बारेमा मैले हल्का तपाईँहरूलाई एउटा कन्सेप्ट क्लियर गराइदिएँ साथीहरू। यसको अवधारणाकार भनेको दातुङतुङ अब्दुल रहमान हो। सपोज यो के भयो त? एसिया महादेश, एसिया महादेश, एसिया महादेशको यो के भयो त? नर्थ साइड, यो साउथ साइड, यो इस्ट साइड, यो वेस्ट साइड। साउथतिर रहेको राष्ट्रहरूको सङ्गठनको नाम हो सार्क। यो साइड भनेको के हो? साउथ इस्ट हो कि होइन? साउथ इस्ट। एसिया महादेशको पनि दक्षिण पूर्व, it means south east Asian नेसन्सहरूको एउटा एसोसिएसन सङ्गठन नै के हो त? आसियान। यसरी बुझ्दा हुन्छ।
जसको स्थापना चाहिँ 1967, यसरी पनि याद गर्दा हुन्छ। यसको स्थापना 1 2 3 4 5 6 7 8 8, 1967 अगस्त 8, अबाट आसियन, अबाट अगस्त, अबाट 8, त्यसरी बुझ्दा हुन्छ। नेक्स्ट क्वेसन, ल कीटाणुहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? एक्स्ट्रोमोलोजी, इम्ब्रियोलोजी, कोस्मोलोजी, अप्टिक्स। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल हो, आसियनमा प्रवेश गर्ने देश होइन, आसियनबाट युएनओमा प्रवेश गर्ने देश पहिलो चाहिँ फिलिपिन्स, फिलिपिन्स युपी भनेर सम्झिँदा हुन्छ, युबाट युएनओ, पीबाट फिलिपिन्स। ल र फेसबुक लाइभमा जोइन हुने साथीहरू आफैले बुझेर तपाईँहरू सेयर गरिदिनुहोस् है। यो 30वटा क्वेसन भनेको डेली तपाईँहरूलाई गराउँछु, त्यसको लागि चाहिँ त्यति तपाईँहरू पनि सपोर्ट गरिदिनु पर्यो। कीटाणुहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त साथीहरू? एक्स्ट्रोमोलोजी। एक्स्ट्रोमोलोजी यो भनेको इम्ब्रियोलोजी भनेको भ्रूण सम्बन्धी, भ्रूण सम्बन्धी, भ्रूण सम्बन्धी। यो भनेको कस्मोलोजी भनेको ब्रह्माण्डको उत्पत्ति सम्बन्धी, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी, उत्पत्ति ब्रह्माण्डको फेरि चाहिँ ब्रह्माण्डको अध्ययन फेरि अर्कै हो साथीहरू, एस्ट्रोनोमी त्यो बेग्लै कुरा हो। यो चाहिँ ब्रह्माण्डको उत्पत्ति सम्बन्धी, सम्बन्धी, सम्बन्धी। हुन त दुइटाको अर्थ त्यस्ता त्यस्तै जनाउँछ। यो अप्टिक्स भनेको प्रकाश सम्बन्धी, प्रकाश, प्रकाश। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। र शिक्षक सेवा माविको क्लास भयो, सरी निमावि, माविको त अब सकिन लाग्यो, निमाविको क्लास भइरहेछ साथीहरू। आज भ्याकेन्सी पनि खुलिसकेको छ, त्यो पनि तपाईँहरूलाई जानकारी रहोस्। र खरिदारको मात्र 4000मा, शिक्षक सेवाको फर्स्ट पेपरको मात्र रु 2000मा, अहिले चाहिँ अफर पनि छ, फर्स्ट पेपरको मात्र 2000मा, खरिदारको तपाईँहरूको 4K मा फुल कोर्स, फुल कोर्स मात्रै फर्स्ट पेपर पढ्छु भनेर पनि पाइयो साथीहरू। नेपालमा हिमशिखर आरोहणको अनुमति दिने प्रधानमन्त्री को हुन्? मोहन शमशेर, भीम शमशेर, पद्म शमशेर, मातृका प्रसाद कोइराला। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। हो अप्टिक्स भनेको लाइट, लाइटलाई नै नेपालीमा प्रकाश भनिन्छ साथीहरू। मेरो इङ्ग्लिस हल्का कमजोर छ, त्यही भएर मैले प्रकाश लेखेँ, तपाईँहरू लाइट पनि बुझ्दा हुन्छ है। ल नेपालमा हिमशिखर आरोहणको अनुमति दिने प्रधानमन्त्री को हुन्? मोहन शमशेर, भीम शमशेर, पद्म शमशेर, मातृका प्रसाद कोइराला। मलाई त यो पढाइ देखेर पनि दिक्दार लागिसक्यो, किन देख्नु पर्यो, नदेख्नु मात्रै पढ्नु साथीहरू। ल यसको सही एन्सर के हो? नेपालमा हिमशिखर आरोहणको अनुमति दिने प्रधानमन्त्री को हुन् त? मोहन शमशेर, राणाकालीन सबैभन्दा अन्तिम प्रधानमन्त्री र प्रजातन्त्र पछिको पनि पहिलो प्रधानमन्त्री। यो भीम शमशेर भनेको बुढो महाराज, पद्म शमशेर भनेको स्कुलको पिता, मातृका प्रसाद कोइराला भनेको यसरी बुझ्नु साथीहरू। मातृका प्रसाद कोइराला अब यो त प्रधानमन्त्रीकै क्रममा छ है। ल नोटिफिकेसन नहेरेर क्लास बढाइदिने सर भनेर, नोटिफिकेसन नहेरेर भने मैले बुझिनँ। हो राणाकालीन अन्तिम प्रधानमन्त्री मोहन शमशेर, मोहन शमशेर, मोहन शमशेर, मोहन शमशेर। ल नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन। विश्वका 5 साना मुलुक बढ्दो क्रममा कुन सही छ? Vatican City, Monaco, Nauru, Tuvalu, San Marino. त्यसरी option B Vatican City, Nauru, Monaco, Tuvalu, San Marino. Option C San Marino, यहाँ मारिनो हुन्छ, Tuvalu, Nauru, Monaco, Vatican City. Option D Vatican City, Tuvalu, Nauru, San Marino, Monaco. यसो साथीहरू, मान्छेको मन चाहिँ चञ्चल हुन्छ, मन लगाउनु पर्यो। मोबाइल चलाउनु जसरी मन लाग्छ नि, घुम्न जसरी मन लाग्छ नि, सेम त्यसरी नै 20 दिनसम्म लगातार पढ्नुभयो भने, मजाले पढ्नुभयो भने मन लाग्छ है। केही नयाँ सिकिरहेछु, केही नयाँ बुझिरहेछु, यसले पक्कै पनि मेरो जीवनमा केही न केही आमूल परिवर्तन ल्याउँछ, त्यो सोचेर पढ्नुभयो भने पढ्न मन गर्छ है।
त्यो इक्जाममा नाम निकाल्छु भनेर अनि त्यसपछि त्यसको लागि पढ्छु भनेर त्यसरी चाहिँ नपढ्नु होला। केही नयाँ सिकिरहेको छु है, पढाइलाई इन्ट्रेस्टिङ। आज चाहिँ यो कुरा सिकिरहेको छु, यो पक्कै पनि मेरो अरू साथीहरूलाई थाहा छैन। यो जानिसकेपछि भोलि गएर न के भन्छ नलेज पावर यत्तिकै भन्दैन नि साथीहरू। ल ल यसको सही एन्सर के हो त साथीहरू? सूत्र भन्नुपर्दा सूत्र भ्या मोना टुसा भनेर सम्झिँदा हुन्छ, भ्या मोना टुसा भनेर सम्झिँदा हुन्छ, भ्या मोना टुसा। ल अब भ्याबाट भ्याटिकन सिटी, मोनाको, मोनाको, नाबाट फेरि नाउर, त्यसै गरी टूबाट टु भालु, साबाट San Marino. A is right answer. ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, ल यसमा विचार गरेर एन्सर दिनु होला है साथीहरू। द्वितीय र प्रथम विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री क्रमशः को थिए? फेरि हाल हिमाल आरोहणको लागि 468 भनेर भन्दै हुनुहुन्छ। मैले यसको बारेमा स्पष्ट तपाईहरुलाई भनिसकेको छु, आफ्नो पेजमा पनि राखिसकेको छु। हिमाल आरोहणको लागि कतिवटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको छ भनेर 476, नो डाउट, नो डाउट, यो 100% ढुक्क बस्नु होला, किनभने म आफै पर्यटन विभागमा गएर त्यो पुस्तक पनि यही कतै होला है। यो बुक माउन्टेन, सरी है, यो माउन्टेनको फ्याक्ट्स एन्ड फिगर 2024 को हेर्न सक्नुहुन्छ है। यो सरकारी पुस्तक हो साथीहरू, त्यही पर्यटन विभागकै अफिसबाट मैले ल्याएको हो। त्यहाँ चाहिँ स्पष्ट त्यहाँको अब चाहिँ स्पेसल यही डिपार्टमेन्टको सरले के भन्नुभयो त, हिमालको आरोहणको लागि चाहिँ 476, जसमध्ये 5800 मिटर मुनिका, 5800 मिटर मुनिका हिमालहरू ट्रेकिङ पिक्स भनेर उल्लेख गरिएको छ। जुन हिमाल चाहिँ आरोहणको लागि पर्मिट चाहिँदैन, पर्मिसन चाहिँदैन, तर पनि तिनीहरू पनि ती 15वटा हिमाल पनि ती 15वटा छ, 5800 मुनि 15वटा छ, त्यो पनि आरोहण भित्रै पर्छ। त्यही भएर आरोहणको लागि 476 नै हो। यदि 476 अप्सनमा छैन भने अनि मात्रै 461। ल यसको सही एन्सर के हो साथीहरू? धेरैजनाले चन्द्र शमशेर र जुद्ध शमशेर भन्नुभयो होला, तर यहाँ के सोधेको छ? द्वितीय, पहिले द्वितीय कुन त? जुद्ध शमशेर, त्यसपछि प्रथम चन्द्र शमशेर। राजा को थियो त? राजा त्रिभुवन, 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 त्रिभुवन। ल हो, क्वेसन कसरी सोधेको छ त्यही भएर मैले भने यस्तो क्वेसनहरू मैले किन राखेको छु, किनभने भोलि गएर यस्तो क्वेसन सोध्यो भने ए चन्द्र शमशेर जुद्ध शमशेर दुइटै सही, ला ए यस्तो सजिलो क्वेसन। पहिले के सोधेको छ? द्वितीय, पहिले चाहिँ क्रमशः यहाँ भनिसकेपछि पहिले त दोस्रो लेख्नु पर्यो नि, सी र सही एन्सर हुन्छ है। नेक्स्ट क्वेसनमा गयो। ल ल जनगणना 2078 अनुसार नेपालमा रहेको प्रमुख जाति र तिनको प्रतिशत बीच जोडा मिलाउनुहोस्। जाति अप्सन ए छेत्री, ब्राह्मण, मगर, थारू, प्रतिशत 6.2, 6.9, 11.29, 16.45। र खरिदारको इक्जाम यदि दिन पाउनु भएको छैन भने तपाईहरु यो नम्बरमा सम्पर्क गर्नु है। डेली एक सेट इक्जाम हुन्छ, डेली एक सेट इक्जाम हुन्छ इक्जामको अघिल्लो दिनसम्म, वैशाख 19 गतेसम्म हो। त्यसको लागि फेसबुक लाइभमा जति पनि साथीहरू सहभागी हुनुहुन्छ उहाँहरू बुझेर सेयर गरिदिनु होला, अरू साथीहरूले पनि जानकारी गराउनु होला। निशुल्क हो, त्यसको फिडब्याक पनि हुन्छ, मात्र इक्जाम मात्रै होइन, फिडब्याक पनि हुन्छ। ल यसको सही एन्सर के हो साथीहरू? यसलाई यसरी सम्झिँदा हुन्छ, छे ब्राह्म, छे ब्राह्म थाता बिमुने यार भनेर छ नि हो। अब तपाईँहरू यसरी छेबाट छेत्री सबैभन्दा बढी, सबैभन्दा बढी कुन हो यो, त्यसपछि ब्राह्मण, त्यसपछि मबाट मगर, मगर यहाँ 6.9 बढी, त्यसपछि चाहिँ थारू, थारू। क्रम थाहा छ भने पनि मिलाउन सकिन्छ क्या। एकको 4, एकको 4 यसमा छ, यसमा छ, यसमा बीको 3, बीको 3 यसमा र यसमा, सीको 2। ल यो सही answer, D is right answer. Next क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ के हो? वचनामृत, गुरु ग्रन्थ साहिब, बाइबल, मुन्दो। ल बौद्ध धर्मबाट प्रायः जसो क्वेसनहरू सोध्छ साथीहरू। ल भेरी गुड। ल खरिदार, नायब सुब्बा, अनि त्यसपछि तपाईहरुको असै इन्सपेक्टर, सुरक्षा विभाग, शिक्षक सेवा आयोग, मावि, एकदम एफोर्डेबल फीमा पम्पा एजुकेसनमा अनलाइन क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराए। हाम्रो पम्पा एजुकेसनकै एपद्वारा उपलब्ध गराइनेछ। जैन मन्दिरको प्रमुख धार्मिक ग्रन्थ कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? वचनामृत। यो गुरु ग्रन्थ साहिब भन्ने बित्तिकै सिख धर्म, यो बाइबल क्रिस्चियन। ल त्यसै गरी यो मुन्दुम भन्ने बित्तिकै किराँत। नेक्स्ट क्वेसनमा गयो साथीहरू, यसको सही answer A. Next question. ल संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रयोगमा ल्याइएको हो? अप्सन ए सन् 1946 अक्टोबर 20, अप्सन बी सन् 1947 जनवरी 1, अप्सन सी सन् 1947 अक्टोबर 12, अप्सन डी सन् 1947 अक्टोबर 20। र मेरो फेसबुक पेज पनि छ अहिले नयाँ जीके विथ दीपक शाह, त्यहाँ पनि केही केही कन्टेन्टहरू आज चाहिँ मैले दिवसहरू सबै कलेक्ट गरेर एक ठाउँमा राखेको छु, त्यो पनि हेर्नु होला। जीके विथ दीपक शाह यो युट्युब च्यानल पनि हो साथीहरू मेरो। ल संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रयोगमा ल्याइएको? ल कसैले ए भन्नुभएको छ, ए भन्नुभएको छ। कुन समयमा हो सर इक्जाम भनेर डेली 5 देखि 6, 5 देखि 6 बजे बेलुका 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 5 देखि 6 है। संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रयोगमा ल्याएको हो त? यसको सही एन्सर के हो त? 1947 अक्टोबर 20। कन्फ्युजनमा नपर्नु होला साथीहरू, 46 र 47 मा कन्फ्युजनमा नपर्नु होला। 45 मा युएनओ को स्थापना भयो, 46 मा पहिलो बैठक, 47 मा झन्डा, 47 अक्टोबर 20। नभए यो नम्बरहरूलाई यताउति गरेर पनि तपाईँहरू एरेन्ज गर्न सक्नुहुन्छ। जुन झन्डामा यसरी बुझ्नु होला साथीहरू, जुन झन्डामा निलो ब्याकग्राउन्डमा ग्लोबको चित्र राखिएको छ, त्यो ग्लोब भनेको पुरै पृथ्वी र दुईटै साइड जैतुनको हाँगा हो। त्यो जैतुनको हाँगा के को प्रतीक जनाउँछ भनेर सोध्यो भने जैतुनको हाँगा के को प्रतीक जनाउँछ भनेर सोध्यो भने शान्तिको प्रतीक, शान्तिको प्रतीक। र त्यो जैतुनलाई इङ्ग्लिसमा के भनिन्छ त? Olive branch, olive branch. र यो झन्डाको डिजाइनर तपाईँहरू ओलिभर लिङ्कन पढ्नुभयो, तर एक्चुअलमा डिजाइनर को हो त साथीहरू? Designer MC Donald Laughlin, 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 MC Donald Laughlin है। ल भेरी गुड। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल तलको जोडाबारे विचार गर्नुहोस्। उदयपुर सिमेन्ट उद्योग औद्योगिक क्षेत्र, नेपाल स्टक एक्सचेन्ज वित्तीय क्षेत्र, नेपाल आयल निगम व्यापारिक क्षेत्र, नेपाल वायु सेवा निगम सेवा क्षेत्र। माथिको कुन कुन जोडा मात्र सही छन्? 4 मात्र, 2 र 3 मात्र, 2 3 4 मात्र, 1 2 3 4 सबै सही। ल ल भेरी गुड। फेरि एमसी डोनाल्ड ट्रम्प नभनिदिनु, लाफ्लिन है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, यो सधैँ हुन्छ तपाईँहरूको, त्यही भएर यसलाई चाहिँ तपाईँहरू आफैले पनि बुझेर सेयर गर्नुहोला विभिन्न ग्रुपहरूमा, पेजहरूमा, साथीभाइहरूलाई जहाँ जहाँ हुन्छ तपाईँहरूलाई यदि पम्पा एजुकेसनलाई सपोर्ट गर्ने मन छ भने त्यसरी सेयर गरिदिनु होला। ल यसको सही एन्सर के हो त साथीहरू? जस्तै उदयपुर सिमेन्ट उद्योग औद्योगिक क्षेत्र, नेपाल स्टक एक्सचेन्ज वित्तीय क्षेत्र, नेपाल आयल निगम व्यापारिक क्षेत्र, नेपाल वायु सेवा निगम सेवा क्षेत्र, सबै सही। र यो फिडब्याक सेसन फास्ट भइरहेछ, स्लो भइरहेछ, ठिक भइरहेछ, आफ्नो सल्लाह सुझाव पनि दिनुहोला है, त्यही अनुसार म अगाडि बढाउँछु। ल नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 1910, विक्रम सम्वत 1920, विक्रम सम्वत 1930, विक्रम सम्वत 1940। ल यस्तो मितिवालाहरू आयो भने साथीहरू डाइरेक्ट मिति नै याद गर्नु होला है। ल नेपाल चिया खेतीको सुरुवात कहिलेदेखि भएको? वायु सेवा नाफा यसो हो साथीहरू, सेवा क्षेत्र होइन, सर्भिस होइन। ल सबै ठिक छ, एकदम ठिक छ भन्नुभएको छ। ल thank you everyone, thank you. यसको सही एन्सर के हो त? विक्रम सम्वत 1920। यो मितिवालाहरू तपाईँहरू मिति नै रटेर जानुपर्छ, मिति चाहिँ याद गर्नु होला। नेक्स्ट क्वेसन, ल तलको मध्ये कुन देशसँग नेपालले बिप्पा सम्झौता गरेको छैन? बेलायत, श्रीलङ्का, जर्मनी, फिनल्यान्ड। ल एकदम सजिलो क्वेसन। ल हेरौँ त कतिजना साथीहरूले यो क्वेसन मिलाउन सक्नुहुन्छ। ल साथीहरू यहाँ हेर्नुहोस् है, यो चाहिँ मैले रेपिड रेस किन लिएर आइनँ त, किनभने रेपिड रेसमा लेभल 2 क्वेसन समावेश गर्न पनि गाह्रो, समय पनि यतिकै वेस्ट हुन्छ, नामहरू आउँछ यताउति, फिडब्याक दिनै मिल्दैन। त्यही भएर त्यो रेपिड रेस भनेको त्यो मात्र रमाइलो यताउति इन्जोयको लागि मात्रै छ। त्यो पनि चाहियो भने हामीसँग सिस्टम छँदैछ, हाम्रो सिस्टम गएको छैन, छँदैछ, त्यो पनि लिएर आउँछु। तर उपयोगी चाहिँ यो हुन्छ क्या, फुल प्याटर्नमा 30वटा क्वेसन प्र्याक्टिस गर्नुहोस् क्या। ल तलका मध्ये कुन देशसँग नेपाल बिप्पा सम्झौता गरेको छैन? यहाँ हेर्नुहोस्, यसको सूत्र नै के हो त साथीहरू? फ्रान्सको, अस्ति पनि मैले भने, फ्रान्सको जीबी मौरी, जीबी मौरी फिनफिन गर्दै, फिनफिन गर्दै या त फिन गर्दै भारत पुगिन्, फिनफिन गर्दै भारत पुगिन्। फ्रान्सको जीबी मौरी फिनफिन गर्दै भारत पुगिन्। त्यहाँ मैले भारत चाहिँ लेखिनँ, भारत बुझिहाल्नुहोस्। फ्रान्स भन्ने बित्तिकै फ्रान्स, फ्रान्स छ भने फ्रान्स पनि छ है बिप्पा सम्झौतामा। जीबाट जर्मनी, जर्मनी छ। अर्को बीबाट बेलायत, मौरी भनेको मरिसस, त्यसपछि चाहिँ फिनफिन भनेको फिनल्यान्ड, जम्मा 6वटा। अर्को चाहिँ भारत। यहाँ चाहिँ नपर्ने कुन भयो त? श्रीलङ्का परेन, श्रीलङ्का परेन है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, तलको कुन कथन गलत छ? विश्वमा वैदेशिक सहायताको आधुनिक सुरुवात सन् 1947बाट भएको हो। अर्को चाहिँ नेपालमा सन्तुलित विकासको अवधारणा आठौं योजनाबाट आएको हो। अर्को चाहिँ प्लान होलिडे भन्नाले योजनाविहीन वर्षलाई बुझाउँछ। अर्को चाहिँ नेपालमा वैदेशिक सहयोग सञ्चालित पहिलो कार्यक्रम त्रिभुवन ग्रामीण विकास कार्यक्रम हो। ल यसको सही एन्सर के हो साथीहरू? हो फ्रान्सको जीबी मौरी फिनफिन गर्दै भारत आए। ल फिफामा जब छ भनेर पनि एज your विस साथीहरू, जसरी पनि सम्झिँदा हुन्छ, जसरी भयो भने हाम्रो इन्टेन्सन के हो याद गर्नुपर्ने। ल भेरी गुड। विश्वमा वैदेशिक सहायताको आधुनिक सुरुवात 1947 सही हो। नेपालमा सन्तुलित विकासको अवधारणा आठौं योजना, यो गलत हो, पाँचौं योजनादेखि हो, पाँचौं। प्लान होलिडे भन्नाले योजनाविहीन वर्षलाई चिनिन्छ, सही हो। नेपालमा वैदेशिक सहयोग सञ्चालित पहिलो कार्यक्रम त्रिभुवन ग्रामीण विकास कार्यक्रम हो, यो पनि सही। दुई गलत है यसमा, दुई गलत। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल आशुतोष भनेर चिनिने भगवान कुन हो? शिव भगवान, विष्णु भगवान, पार्वती भगवान, गणेश भगवान। ल यसको सही एन्सर के हो साथीहरू? ल एकजना साथीले बिएफ जिएफ मोज गर्न भारत गयो, भारत जाने के मोज होला? ल साथीहरू, आशुतोष भनेर चिनिने भगवान को हुन्? तपाईँको सोच भारतसम्म छ, भारतसम्म छ है। ल स्विजरल्यान्ड भनेको भए, फ्रान्सको पेरिस भनेको भए, हो कि होइन साथीहरू? हल्का चाहिँ मिल्थ्यो पनि, सम्झिनलाई चाहिँ सम्झिन सकिन्छ। ल आशुतोष भनेर चिनिने भगवान कुन हो? शिव भगवान, विष्णु भगवान, पार्वती भगवान, गणेश भगवान। योजनाविहीन। ल very good, very good, very good. Ashutosh भनेर चिनिने भगवान, यहाँ कसैले विष्णु भन्नुभएको छ, कसैले शिव भन्नुभएको छ, कसैले ए। पहिले यो आशुतोषको मिनिङ थाहा हुनु पर्यो। यो आशुतोष भनेको एक्चुअलमा संस्कृतको यसको चाहिँ के भन्छ, दुई भागमा यसलाई विभाजित गर्दा जस्तै आशु भनेको शीघ्र, तोष भनेको सन्तुष्ट। It means शीघ्र प्रसन्न हुने, एकदम छिटो खुसी हुने, एकदम छिटो चाहिँ प्रसन्न भइहाल्ने हो। त्यो भनेर कुन भगवान हो? शिव भगवान। तपाईहरुलाई थाहा छ नि, प्रायः जसो राक्षसहरूलाई वरदान चाहियो भने शिव भगवानको आराधना गर्छ, किनभने शिव भगवान हुन त सबै भगवान करुणाको महासागर हो, तर पनि शिव भगवान छिटै प्रसन्न हुन्छ र जे माग्छ दिइहाल्छ, ल तथास्तु भन्छ, हो कि होइन? हो। त्यही भएर आशुतोष भनेर चिनिने शीघ्र प्रसन्न। जस्तै विष्णुहरू त हल्का विचार गर्छ, यो मान्छे कस्तो हो कस्तो हो, आफ्नो लोभको लागि गरिरहेछ कि छैन भनेर त्यो सबै कुराहरू एनालाइज गर्छ। तर शिव भगवान चाहिँ के त साथीहरू, तुरन्त पिग्लिहाल्छ भन्छ नि, हो त्यही हो शिव। ल नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन, सूर्यको किरणबाट कुन भिटामिन प्राप्त हुने गर्छ? Vitamin A, vitamin B, vitamin D, vitamin K. यसको सही एन्सर के हो? शिव पो डुबायो प्रश्नले। ल साथीहरू, सूर्यको किरणबाट कुन भिटामिन प्राप्त हुने गर्छ? ल ओम नमः शिवाय भन्नुभएको छ। यति छिटै पनि प्रसन्न हुँदैन साथीहरू, टाइम लाग्छ हल्का, नभए शिव भगवान छिटै प्रसन्न हुन्छ। ओम नमः शिवाय लोकसेवामा पास गराइदिनुहोस् भनेर भन्यो भने पास गराइदिन्छ, त्यस्तो होइन है। ल सूर्यको किरणबाट कुन भिटामिन प्राप्त हुने गर्छ त? यसको सही एन्सर के त? एकदम सजिलो question, vitamin D, vitamin D, vitamin D, vitamin D. ल नेक्स्ट क्वेसन साथीहरू, नेपालको इतिहासमा कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 आश्विन 2, विक्रम सम्वत 1903 कार्तिक 12, विक्रम सम्वत 1904 पुस 1, विक्रम सम्वत 1903 आश्विन 12। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। दीपक सर फिजिकल क्लास वेमा लिएको थिएँ। ल यसो हो साथीहरू, अहिले चाहिँ मैले लगभग सबै ठाउँमा बाहिर सबै ठाउँमा पढाउन छोडिसकेँ, यही हो पम्पासमै हो पढाउने हो। नेपालको इतिहासमा कोत पर्व, किनभने अरू अरू ठाउँमा मेरो चाहिँ लगभग पार्टिकुलर 2 देखि 3 वटा टपिक मात्रै मिल्थ्यो है। ल भेरी गुड, कार्तिक 12 होइन है, कोत पर्व सोधेको छ। कोत पर्व भन्ने बित्तिकै 1903 असोज 2 भनेको आश्विन 2, यो कार्तिक 12 भनेको भण्डारखाल पर्व, भण्डारखाल पर्व, भण्डारखाल पर्व। कोत पर्वलाई नेपालको इतिहासमा कलङ्कको टीका, कलङ्कको टीका, यो कुराहरू लगभग धेरैजनालाई थाहा हुँदैन, कलङ्कको टीका। यो भण्डारखाल पर्वलाई नेपालको इतिहासमा बस्नेत पर्व, बस्नेत पर्व, बस्नेत पर्व, बस्नेत पर्व। अर्को एउटा अलौ पर्व छ 1904 असोज भयो भने असोज कतै कतै 22 लेखेको पाइन्छ हो। यो यसरी बुझ्नुहोस्, 1903 आश्विन 2 कलङ्कको टीका भनेको कोत पर्व, 1903 कार्तिक 12 भण्डारखाल पर्व, बस्नेत पर्व पनि भनिन्छ। ल साथीहरू नेक्स्ट क्वेसन, माइक्रोन्युट्रिएन्ट भन्नाले ब्ल्याङ्क प्लेस लाई जनाउँछ, भिटामिन र खनिज पदार्थ, कार्बोहाइड्रेट र प्रोटिन, ए र बी दुवै ठिक, ए र बी दुवै बेठिक। ल यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड। फेसबुक लाइभमा जोइन हुने साथीहरू खोइ त लाइभलाई सेयर गर्नुहोस् है। ल हेर्नुहोस् है, फर्स्ट पेपरलाई पनि अब चाहिँ स्क्रिनिङ फेज भए पनि फर ग्रान्टेड लिनु भएन साथीहरू, फेलको रेटिङ तपाईँहरूले हेरिसक्नु भएको छ, त्यही भएर मजाले मेहनत गर्नु पर्यो। माइक्रोन्युट्रिएन्ट भन्नाले योपल्ट त झन् नायब सुब्बालाई एकदम सजिलो क्वेसन सोधेको थियो, हुन त टाइमिङ व्यवस्थापनको कुरा तपाईँहरूलाई गाह्रो भयो होला, त्यही भएर मैले के भने पढ्दाखेरि मात्रै पढेर हुँदैन, कोही कोही 2-3 महिनामै पढेर नाम निकाल्छ, it means 2-3 महिना त गाह्रो हुन्छ, 4-5 महिना पढेरै नाम निकाल्छ, कोही कोही 1 वर्षमा पनि निकाल्न सक्दैन हो। त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो कमी कमजोरी फाइन्ड आउट गर्नु पर्यो, स्ट्र्याटेजी बनाउनु पर्यो, समय व्यवस्थापन गर्नु पर्यो, प्रिभियस इयर क्वेसन प्र्याक्टिस गर्नु पर्यो, सिलेबस करिकुलमको राम्रो अध्ययन हुनु पर्यो, अथेनेटिक नोट हुनु पर्यो, अनि त्यसपछि चाहिँ तपाईहरुको समय व्यवस्थापन मेन चाहिँ इम्पोर्टेन्ट। यी सबै कुराहरू ध्यानमा राख्नुभयो भने पास गरिन्छ है। ल माइक्रोन्युट्रिएन्ट भन्नाले केलाई बुझिन्छ साथीहरू? भिटामिन र खनिज पदार्थ, भिटामिन र खनिज पदार्थ, माइक्रोन्युट्रिएन्ट सानो सानो न्युट्रिएन्टहरू, भिटामिन र खनिज पदार्थ। नेक्स्ट क्वेसन, ल संविधानको कुन धारामा नागरिक कर्तव्यबारे उल्लेख गरिएको छ? धारा 28, धारा 38, धारा 48, धारा 58। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल संविधानको कुन धारामा नागरिक कर्तव्यबारे उल्लेख गरिएको छ? संविधानको कुन धारामा नागरिक कर्तव्यबारे उल्लेख गरिएको छ? ल यसको सही एन्सर के हो साथीहरू? संविधानको कुन धारामा नागरिक कर्तव्य? यसो साथीहरू 2 वर्ष भयो भन्दैमा 2 वर्षमा कति समय तपाईँ सिरियसली हल्का चाहिँ फुल्ली त्यसकै लागि छुट्याएर कन्सन्ट्रेट भएर मात्रै फेरि पढेर हुँदैन क्या। मैले भने त साथीहरूको एकजना मेरो साथी थियो, अब तपाईँहरूलाई फेरि धेरै भन्यो भने दीपक सरले धेरै गफ दिनुहुन्छ, तर एक्ज्याक्ट फ्याक्ट हो साथीहरू। हुन त फ्यामिली ब्याकग्राउन्डले ऊ चाहिँ हल्का चाहिँ गाह्रो पनि थियो, त्यही भएर कलेज आउनै पाइरहेको थिएन। +2 को कुरा हो, कलेज चाहिँ ऊ आउनै पाइरहेको थिएन। ऊ एकदम फेरि मेरो नजिकको साथी कृष्ण नाम थियो साथीहरू। इक्जामको एक दिन उसको माइन्ड चाहिँ फेरि यस्तो ब्रिलियन्ट यस्तो सार्प के एक दिन अगाडि चाहिँ पढ्ने धेरै कुराहरू त्यही एक दिनमा गरिहाल्ने क्या। जे होस् एक दिन अगाडि नै पढेर, हुन त 10सम्म त टपर नै थियो भन्नु भने बिचमा हल्का पारिवारिक कुराहरूले के भयो त क्लासहरू गर्न पाएन हो, त्यस्तो त्यस्तो पनि छ। It means त्यही कुरा हामी चाहिँ 6-7 महिनादेखि पढ्थ्यौँ, ऊ त 1-2 दिनमै कसरी कसरी स्ट्राटेजीहरू बनाएर कम समयमा मार्क्स कसरी बढी अब्टेन गर्ने थियो। जस्तै तपाईँहरूसँग 2 महिना मात्रै टाइम छ साथीहरू, अनि 2 महिनामा तपाईँहरू अथा कुरा पढेर हुन्छ त हुँदैन नि। 2 महिनामा कुन कुन टपिकबाट बढी बढी मार्क्स सोधिरहेछ ती टपिकहरूलाई कभर गर्ने, प्रिभियस इयरको क्वेसन प्र्याक्टिस गर्ने, फुल्ली माइन्ड मेकअप भयो भयो, भएन भने टेन्सन नलिकन जाने। ल संविधानको कुन धारामा नागरिक कर्तव्य बारे उल्लेख गरिएको छ त? धारा 48। धारा 28मा के छ साथीहरू? गोपनीयताको हक, गोपनीयताको हक। त्यसरी यो धारा 38 भने मौलिक हक, महिलाको हक, महिलाको हक। त्यसै गरी यो धारा 58 भनेको के हो त साथीहरू? हो राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी। ल नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल छिटो गरौँ। ल ठिक छ, ओके ओके। ल अब खेल र खेलाडी बीच जोडा मिलाउनुहोस्। Jamuna Gurung, Keshav Shrestha, Gita Chhetri, Nayana Shakya. Table tennis, football, पौडी, चेस। अहिले चाहिँ खेलहरूबाट पनि गेमबाट पनि क्वेसनहरू सोधिरहेको छ साथीहरू, तपाईँहरूलाई थाहा होला। जस्तै अब जमुना गुरुङ भन्यो भने जमुना गुरुङ के सम्बन्धी छ त? Football, football, football. त्यसै गरी के छन् त साथीहरू? केशव श्रेष्ठ chess, chess. अब त्यसपछि यो दुईवटा थाहा भए पनि मिलाउन सकिन्छ। गीता छेत्री चाहिँ टेबल टेनिस, टेबल टेनिस। त्यसरी नयना शाक्य पौडी। अब हेर्नुहोस् त 1 को 4, 1 को 4 कुनमा छ? सरी 1 को 2, 2 यसमा पनि छ, यसमा यस सबैमा 1 को 2 छ है। त्यसपछि बी को 4, बी को 4 कुनमा छ? यसमा छ। यो मिन्स यही सही भयो, यही सही, C is right answer. Next क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल विश्व क्रिकेट सङ्घ आइसिसी को स्थापना कहिले भएको हो? 15 जुन 1909, 16 जनवरी 1910, 17 मार्च 1919, 17 सेप्टेम्बर 1918। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? विश्व क्रिकेट सङ्घ आइसिसी को स्थापना कहिले भएको हो त? यसको सही एन्सर के हो त? 15 जुन 1909, 15 जुन 1909। आइसिसी को स्थापना 15 जुन 1909। नेक्स्ट क्वेसन साथीहरू, नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 1, मङ्सिर 11, माघ 2, फागुन 7। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्।
नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 1, मङ्सिर 11, माघ 2, फागुन 7। ल यसको सही एन्सर कमेन्ट गर्नुहोस् त फटाफट। ल अरू साथीहरूले पनि छिटो गर्नुहोस् भन्नुभयो, ल ठिक छ। नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ त? सामाजिक सुरक्षा मङ्सिर 11, मङ्सिर 11 है। यो माघ 2 भनेको भूकम्प सुरक्षा दिवस, भूकम्प सुरक्षा दिवस। आज पनि क्लासमा यो पढाइसकेको कुरा हो, भूकम्प रिलेटेड, ज्वालामुखी रिलेटेड कुराहरू। भूकम्प सुरक्षा दिवस, भूकम्प सुरक्षा दिवस। फागुन 7 भनेको प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवस। यो मङ्सिर 1 भनेको कर तथा कफी दिवस, कर तथा कफी दिवस। ल यसको सही एन्सर बी। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, शिवपुरी। यसको सूत्र नै के हो त साथीहरू? सूत्र चाहिँ के हो त? ठुलोदेखि सानो सम्झिने सूत्र, सलाम गर्ने हो। सलाम कसलाई गर्ने हो त? सब चिफलाई गर्ने, सब चिफलाई। सब चिफ भनेको प्रमुख व्यक्ति, सलाम सब चिफ, बासु भन्ने व्यक्ति खसिरा भनेर सम्झिँदा हुन्छ, बासु खसिरा। अब यहाँ यसरी सम्झिँदा हुन्छ, सबैभन्दा ठुलो से फोक्सुन्डो, सलामलाई से मात्रै बनाइदिनु पर्यो। से फोक्सुन्डो, लाङटाङ, मकालु बरुण, सगरमाथा, बर्दिया, चितवन, पर्सा, बाँके, शुक्लाफाटा, खप्तड, शिवपुरी, रारा। सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर छ, 106 वर्ग किलोमिटर छ है, 106 वर्ग किलोमिटर। नेक्स्ट क्वेसन, ल सस्टेनेबल डेभलपमेन्ट रिपोर्ट 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ? दिगो विकास सूचकाङ्क 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ? 95औं, 92औं, 80औं, 107औं। ल यसको सही एन्सर के हो साथीहरू? हो 106 वर्ग किलोमिटर। ल भेरी गुड, भेरी गुड। ल यहाँ सुन्नुहोस् है साथीहरू, सस्टेनेबल डेभलपमेन्ट रिपोर्ट 2024 अनुसार नेपाल चाहिँ हिजो पनि मैले त्यो राखिसकेको छु पेजमा, त्यहाँ पनि हेर्नु होला 95 स्थानमा। 92 भनेको विश्व खुसी सूचकाङ्क, खुसी सूचकाङ्क, विश्व खुसी सूचकाङ्क। यो भनेको विश्व शान्ति सूचकाङ्क, शान्ति सूचकाङ्क। यो 107 भनेको अहिले चाहिँ 34 अङ्क सहित भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार सूचकाङ्क। ल 30वटा क्वेसन समाप्त भयो साथीहरू। अब तपाईहरुको मनमा केही जिज्ञासा केही छ भने भन्नुहोस्। र पम्पाज एजुकेसनले तपाईहरुलाई मैले के जानकारी गराएँ त, संघीय खरिदारको टिम यहाँ आइक्यू र म्याथमेटिक्सको लागि ईश्वर अधिकारी सर हुनुहुन्छ, दीपक म चाहिँ स्वयं जीके को लागि भीम राणा सर, प्रमोद सर, अनि त्यसरी Kamal sir, Mahesh Kohli sir, Durga sir, अनि त्यसै गरी अर्को चाहिँ हाम्रो एनपी सर सेकेन्ड पेपरको लागि। शिक्षक सेवाको लागि विजय राणा भट्ट सर हुनुहुन्छ, Dhruv Basiyal sir, Sudeep sir, Ved Bahadur sir, Devi sir. त्यसरी फर्स्ट पेपरमा सामान्य ज्ञानमा म स्वयं, Bhim Rana sir, Pramod sir, Ishwar sir, Sandeep Pokharel sir ICT है। ल अब चाहिँ तपाईहरुलाई फी रिलेटेड कुराहरू गर्नुपर्दा एकदम एफोर्डेबल फी राखेको छ पम्पाज एजुकेसनले साथीहरू। त्यो स्टुडेन्टको सबै कुराहरू ध्यानमा राख्दै खरिदारको फुल कोर्सको 4K, actual हाम्रो 7K थियो, अहिले चाहिँ हामी आफै घटाएर 4K राखिसकेका छौँ। र टिएससी को 3K जसलाई अहिले घटाएर 2K राखिसकेका छौँ फर्स्ट पेपरको है। ल अब यो फी महँगो छ कि ठिक छ तपाईहरु आफै विचार गर्नुहोस्। अब फेरि हावातालमा महँगो छ भनेर भन्नुभयो भने त्यो हुँदैन साथीहरू, बुझेर यति फीमा यति कुराहरू हाम्रो एपमा सबै कुराहरू सिस्टम, फेरि टिचरहरूको पनि आफ्नो आफ्नो पर्सनल सबैको आफ्नो जीविकोपार्जन गर्नुपर्ने कुराहरू हुन्छ, तिनीहरूको पनि एक्सपेन्सेस हुन्छ। ल कम्प्युटर स्किल तपाईँ नाम निकालेर आउनुहोस् न, कम्प्युटर स्किलको टेन्सन नलिनुहोस्, नाम निकालेर पम्पा एजुकेसनमा एकचोटि त्यो गर्नु होला, म्यासेज गर्नु होला। ल आइक्यूको ईश्वर सरले अब शनिबार गराउनुहुन्छ है। अरू केही मनमा जिज्ञासा डाउटहरू छ भने भन्नुहोस् साथीहरू केही। ल गीताजी धन्यवाद।
हो, अरू ठाउँमा पनि हुन सक्छ, नहुने होइन, तर चाहिँ हामी फी कम गरेर क्वालिटी कम होइन, फी कम क्वालिटी, कम मूल्यमा गुणस्तरीय वस्तु भनेर तपाईँहरू बिमस्टेकको उद्देश्य पढ्नु भएको छ नि, हो त्यही हो, कम मूल्यमा गुणस्तरीय। फिजिकल क्लास अब अहिले चाहिँ रिटर्नको लागि नआउनुहोस् है साथीहरू, किन त अब यही हाम्रो पुरानो स्टुडेन्टहरूको कोर्स धेरै अगाडि बढिसकेको छ, अब अहिले आएर हुन्छ त हुँदैन नि। थर्ड पेपर सकिसक्यो, अब तपाईँहरू अब सेकेन्ड पेपर मात्रै पढ्न आउने मन छ भने आउनुहोस्, केही छैन। तर मैले चाहिँ पैसाको लागि मात्रै होइन, तपाईँहरूलाई पर्सनल आफ्नो तर्फबाट हुन सक्ने सजेसन आउँदा त पम्पाज एजुकेसनलाई राम्रो, तर चाहिँ हामी कन्क्लुड यो नायब सुब्बाको यो जुन पुरानो हाम्रो ब्याच थियो नि तिनीहरूलाई नै कन्क्लुड गर्नतिर राम्रो फिनिसिङतिर गइरहेछौँ। निमाविको फर्स्ट पेपरको फी यही हो 2K, 2000, 2000, यो निमावि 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 इक्जामको अघिल्लो दिनसम्म यही फीमा तपाईँहरूलाई प्रावि पनि हामी गराइदिन्छौँ कि। ल यो 4K भनेको खरिदारको साथीहरूको लागि। ल एनइए पनि भइरहेछ, एनइए विद्युत प्राधिकरण, त्यसै गरी एनटिसी पनि भइरहेछ, एनटिसी विद्युत प्राधिकरणको पनि 3.5K हो, एनटिसी को पनि फुल कोर्सको 3.5K हो, फुल कोर्सको। अर्को चाहिँ अहिले के भइरहेछ नि त एएसआई इन्सपेक्टरहरूको यिनीहरूको तपाईँहरू यो हाम्रो नम्बरमा सम्पर्क गरेर बुझ्नु होला 9811332116। र हाम्रो स्क्रिनमा जुन जुन सरहरू देखाइएको छ नि साथीहरू, उहाँ सरहरूबाटै सहजीकरण गराइन्छ, फेरि देखाउने अर्कै पढाउने अर्कै, त्यस्तो हुँदैन। लोकसेवा विशेष सर पेजमा करेन्ट एफेयर्स नि हाल्नु है सर भनेर भन्नुभएको छ, हुन्छ। यसो साथीहरू टाइम मिल्यो भने त मलाई यो सामाजिक सञ्जालमा काम गर्न धेरै रहर पनि छ, अझै गर्नु पनि पर्ने आवश्यक पनि छ, तर टाइम नमिलेर हो क्या। सबैको लागि 24 घन्टा हुन्छ, दिन बितेको थाहै हुँदैन, कति छिटो 3-4 बजिहाल्छ थाहै हुँदैन, अनि त्यसपछि त उतादेखि क्लास 10 बजे छ। नासु अब आउँदो वर्षदेखि खुल्दैन, कसले भने खुल्दैन, खुलेन भने कसैको लागि पनि खुल्दैन, खरिदार धेरै खुल्छ, खुल्यो भने सबैको लागि। अहिलेदेखि नै खुल्दैन। एक समयमा हाम्रो के थियो त साथीहरू, 2012मा पृथ्वी पल्टिन्छ हो कि होइन, पढेर के गर्ने के गर्ने भनेर साथीहरू भन्थ्यो नि त्यति बेला, ए 2012मा पृथ्वी पल्टिन्छ, आयुष मोज गर्ने, 10 रुपियाँ घरबाट मिल्थ्यो, 10 रुपियाँमा चौचौ खान जाने हो कि होइन, खाने उडाउने भनेर पल्टियो त। तपाईँहरूसँग त्यस्तो भयो कि भएन साथीहरू? 2012मा त्यस्तै हल्ला उठेको थियो नि। झन् हाम्रो गाउँघरमा त महिलाहरूको पनि ग्रुपहरू बस्छ यस्तो गर्मीको समयमा रुखको मुनि, अनि त्यही कुराहरू गर्थ्यो। तिनीहरू त अझै 1 गुणा 4 गुणा बढाएर भन्थ्यो है। ल यहाँ सुन्नुहोस् है, बढी साक्षर भएको 5 जिल्लाहरू तपाईँहरू मैले के भने सूत्र नै हो, काल भकाची, काल भकाची चितवन हो क्या, काल भकाची, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन। नभए तपाईँहरू चाहिँ जनगणना रिपोर्ट पनि हेर्न सक्नुहुन्छ, केही फरक पर्दैन। ल हँसाउनु होइन, त्यो एक्चुअल फ्याक्ट नै हो क्या साथीहरू, बुझ्नुभयो नि। त्यो मैले पनि भयो कुरा हो, तपाईँहरूले पनि भोगिसक्नु भएको कुरा हो। विधेयक पारित होस् न पहिले लोकसेवाजी, उपसमितिबाट प्रस्तावित हो। ल केही जिज्ञासा छ साथीहरू, अरू केही बुझ्नुपर्ने छ भने भन्नुहोस् है। ल नभए आजलाई मैले यति नै गरेँ, अब ढिलो पनि भयो। हुन त मैले खाना चाहिँ बिचमा 15 मिनटको ग्यापमा खाइसकेको थिएँ, त्यही भएर आज त्यस्तो भोक लागेको छैन। तपाईँहरूलाई पक्कै पनि भोक लाग्यो होला, या त खाँदै क्वेसन एन्सर प्र्याक्टिस पनि गर्नुभयो होला पक्कै पनि कोही कोही। ल ठिक छ, जसरी नै तपाईँहरू चाहिँ फर्स्ट पेपर कटाउनु पर्यो साथीहरू सबैजना। ल आजलाई यति नै गराएँ। पढाउनु 30वटा क्वेसन सकिसक्यो, अब छँदै छैन क्वेसन, अब यही हो एड हो एड।
अब मैले धेरै चाहिँ यो एडको बारेमा अब चाहिँ संस्थाको हिसाबले पनि बोल्नु नै पर्छ साथीहरू, त्यो तपाईँहरू पनि बुझ्नु होला। नभए यो चाहिँ मेरो काम चाहिँ मात्रै खुरुखुरु पढाएर सकिन पायो भने ठिक्क। ल ल, thank you everyone. युट्युबमा नि भिडियो हाल्नु न भनेर युट्युबको लागि यसो टाइमै मिलिरहेछ नि, मेरो आफ्नै रहर छ युट्युबमा काम गर्ने, सामाजिक सञ्जालमा युट्युबमा भिडियो हाल्ने मिलिरहेछ छैन क्या। ल thank you. ल ज्ञानु थापाजी, कस्तो भइरहेछ तयारी? फर्स्ट पेपर के भयो? केही छ डाउटहरू पनि सोद्धा हुन्छ है। नभए आजलाई यति नै गरे, भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै साथीहरू ल आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए। हस्त, शुभरात्रि, have a good night. Gyanu Thapa चाहिँ हाम्रो धेरै पुरानो स्टुडेन्ट हुनुहुन्थ्यो, त्यही भएर मैले उहाँलाई सोधेँ के छ, अरू साथीहरूलाई पनि त्यही क्वेसन मैले सोधेँ कस्तो तयारी भइरहेछ। नभए फेरि सरले मलाई सोध्नु भएन, ज्ञानु थापाजीले मात्रै सोध्नुभयो। उहाँ चाहिँ पहिले पनि हाम्रो सोसल मिडियामा एक्टिभ, पम्पाज एजुकेसनको शुभचिन्तक, पम्पाज एजुकेसनलाई सपोर्ट गर्ने, माया गर्ने, अरू साथीहरूले पनि गर्नुहुन्छ मलाई थाहा छ है। अब उहाँलाई मैले देखेको छुइनँ कस्तो छ उहाँको फेस के छ भनेर, उहाँको त्यही लोगो मलाई याद छ र नाम याद छ। र ज्ञानु भन्ने एकचोटि भाइरल भएको थियो नि, रुँदै ज्ञानु ज्ञानु भन्दै, त्यो कुराले पनि उहाँको नाम चाहिँ मलाई याद छ है। ल ल, अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ। हस् त, धन्यवाद, have good night, thank you everyone.
ल हुन्छ, सरलाई धेरै धेरै धन्यवाद छ साथीहरू, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यति बेलासम्म बसिदिनु भयो। अब चाहिँ म हजुरहरूलाई केही फर्दर एडमिसन सम्बन्धी केही जानकारी गराउँदछु। विशेष चाहिँ है, आजबाट चाहिँ हाम्रो टिएससीको भ्याकेन्सी खुलेसँगै है, आजबाट चाहिँ हाम्रो शिक्षक सेवाको भ्याकेन्सी खुलेको छ 682 जनाको है, 682 जनाको आजबाट टिएससीको भ्याकेन्सी खुलेको छ। भ्याकेन्सी खुले लगत्तै हाम्रो पम्पाज एजुकेसनमा चाहिँ हामीले हजुरहरूलाई चाहिँ प्रथम पत्र सबै पेपरहरू हामीले तपाईँलाई व्यवस्थापन गरेको छौँ। विशेष गरी चाहिँ हाम्रो फर्स्ट पेपरको लागि है, फर्स्ट पेपरको लागि चाहिँ हजुरहरूलाई मात्र अहिले चाहिँ हामीले पम्पाज एजुकेसनबाट हामीले जम्मा 2000 मात्र राखेको छौँ है हजुरहरूलाई है। फर्स्ट पेपरको लागि चाहिँ हामीले जम्मा 2000 मात्रै राखेको छौँ तपाईँहरूलाई। विशेष यो चाहिँ आजको लागि मात्रै है, अफर आजको लागि मात्रै, अहिले नै तपाईँहरूले एसएमएस गर्नुहोला। र यदि तपाईँहरू अल पेपर लिन्छु भन्नुहुन्छ भने तपाईँहरूको लागि आजको लागि चाहिँ हामीले 3000 राखेको छौँ। तपाईँले अहिले एसएमएस गर्नु पर्यो है, अहिले नै एसएमएस गर्नु पर्यो। आज भ्याकेन्सी खुलेसँगै हामीले तपाईँहरूलाई आजको लागि राखेको अफर है। फर्स्ट पेपरको लागि हामीले तपाईँहरूलाई 2000 राखेको छौँ भने हामीले अल पेपरको लागि मात्रै 3000 राखेको छौँ। यसमा तपाईँहरूले प्रिभियस इयरको है, गत वर्षको तपाईँहरूले रेकर्डेड भिडियो पाउनुहुन्छ है, रेकर्डेड भिडियो पाउनुहुन्छ तपाईँहरूले, रेकर्डेड भिडियो पाउनुहुन्छ, पिडिएफ नोटहरू पनि पाउनुहुन्छ है, पिडिएफ नोट पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। भनेदेखि तपाईँहरूले फुल तपाईँहरूले मिनिमम है, मिनिमम 50 सेटभन्दा बढी क्वेसन पेपरहरू पनि पाउनुहुन्छ है। 50 भन्दा बढी चाहिँ तपाईँहरूले क्वेसन पेपरहरू पनि पाउनुहुन्छ है त। तपाईँहरूले 50 भन्दा बढी सेट क्वेसन पेपरहरू पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो, फुल नोट। तपाईँहरूलाई डेली हामीले है, डेली बेलुका 6 बजेदेखि 10 बजेसम्म अनलाइन क्लास पनि दिनेछौँ है। 6 बजेदेखि बेलुका 10 बजेसम्म क्लास पनि दिनेछौँ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू अहिले नै 98 11 33 21 16मा तपाईँहरूले एसएमएस छोडिराख्नु होला है। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले नै 98 11 33 21 16मा तपाईँहरूले इन्फर्मेसन छोडिराख्न सक्नुहुन्छ, एसएमएस गरिराख्न सक्नुहुन्छ है त। साथीहरू, हाम्रोमा अहिले टिएससी लगायत हाम्रो खरिदारको पनि, एनइएको पनि हाम्रो क्लासहरू भइरहेको छ है, क्लासहरू भइरहेको छ। तपाईँहरू इच्छुक साथीहरूले चाहिँ तपाईँहरूले इन्ट्रेस्टेड लेख्नुहोला र तपाईँहरूले यो नम्बरमा तपाईँहरूले वाट्सएप गर्नुभए पनि हुन्छ है, वाट्सएप गर्नुभए पनि हुन्छ, तपाईँहरूले वाट्सएप गर्नुभए पनि हुन्छ, तपाईँहरूले कल गर्नुभए पनि हुन्छ है त, कल गर्नुभए पनि हुन्छ, वाट्सएप गर्नुभए पनि हुन्छ। विशेष तपाईँहरूलाई आजको लागि चाहिँ अफर छ। तपाईँहरूलाई फर्स्ट पेपर मैले अहिले भर्खरै अनाउन्स गरेँ, 2000मा तपाईँहरूले फर्स्ट पेपर पाउनुहुन्छ है। 2000मा तपाईँहरूले फर्स्ट पेपर पाउनुहुन्छ भनेदेखि तपाईँहरूले अल पेपर चाहिँ तपाईँहरूले टिएससीको अल पेपर तपाईँहरूले मात्र 3000मा पाउन सक्नुहुन्छ। अल पेपरको लागि 3000, फर्स्ट पेपरको लागि 2000मा मात्रै हुन्छ भनेदेखि तपाईहरुले बाँकी हाम्रोमा एनए को क्लास हुन्छ, एनटिसी को क्लास भइरहेको छ, खरिदारको क्लास भइरहेको छ। इच्छुक साथीहरूले त्यता पनि तपाईहरुले एसएमएस गर्न सक्नुहुन्छ। हामीलाई तपाईहरुलाई 9811332116 मा तपाईहरुले व्हाट्सएप गर्नुभए पनि हुन्छ, कल गर्नुभए पनि हुन्छ भन्दै आजको लागि चाहिँ हामी अफ हुनेछौँ है। आजको लागि हामी क्लास यति नै गर्नेछौँ। भोलि फेरि हामी 9 बजे जीके को फेरि पनि हामी फिडब्याक सेसन लिएर आउनेछौँ। बेलुका हाम्रो खरिदारको एक्जाम चाहिँ बेलुका हामीले 5 बजेदेखि 6 बजेसम्म चाहिँ अनलाइन लिने गर्छौँ है। अनलाइन चाहिँ हामीले लिने गर्छौँ है त। बेलुका 5 बजेदेखि 6 बजेसम्म है, बेलुका 5 बजेदेखि 6 बजेसम्म चाहिँ हामीले अनलाइन एक्जाम लिने गर्छौँ। तपाईँहरूले अनलाइनबाट हाम्रै पम्पाज एजुकेसनको एपबाट है, तपाईँहरू यदि हाम्रो पम्पाज एजुकेसनमा एडमिसन हुनुहुन्न भने पनि तपाईँले चाहिँ पम्पाज एजुकेसन है त, पम्पाज एजुकेसन इनप्रो भनेर तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुहोला है। इनप्रो भनेर तपाईँहरूले चाहिँ प्ले स्टोरबाट चाहिँ डाउनलोड गरेर तपाईँले डेमो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ है। डेमो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र तपाईँहरूले त्यसमा चाहिँ हामीले हालिदिएको नोटिफिकेसनबाट 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूले जीके आइक्यूको एक्जाम दिन सक्नुहुन्छ है। जीके आइक्यूको एक्जाम दिन सक्नुहुन्छ। ल, आजको लागि हामी यति नै गर्नेछौँ। हामी भोलि पनि फेरि 9 बजे भेट्ने बाचा गर्दै आजको लागि हामी बिदा हुनेछौँ है त साथीहरू।